सरकारले चोरको बाटोबाट चोर मान्छेलाई पठाए जस्तो। यदि दम छ भने सरकार हैन पोसकमा आएर ढोकाबाट सिधा ढोकाबाट गएर समातेको भइहाल्थ्यो नि।
नाङ्गोले हामीलाई के दिन्छ र हो जवाब?
हामीले त सरकारबाट बाहिरिने भनेर कतै केही बोलेका पनि थिएनौँ होइन। त्यस्तो बोलेको भए सायद बाहिरिसक्थ्यौँ होला। अब बाहिर कसले चाहिँ के भनिदियो त्यसपछि कुरा फैलियो।
राज्यले मजा लियो एकछिन लगेर के गर्नु त अब होइन।
सरकारले यो दमन गर्न खोजेको हो। अब होइन सरकार, अब तिम्रो अत्याचारी अति नै भइसक्यो हैन।
हामी पनि चाहन्छौँ सकेसम्म आज नै पार्टीको घोषणा होस्, तर अब पार्टीको अध्यक्ष सीके राउतजी एकछिन मिटिङमा व्यस्त हुनुहुन्छ र सायद त सम्भवतः हामी आशा गरौँ, अपेक्षा गरौँ आजै पार्टी एकताको घोषणा हुन्छ।
दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी काठमाडौँको एउटा पार्टी प्यालेसमा छौँ र जहाँ यतिखेर नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी थुना मुक्त भइसकेपछि यहाँ खुसियाली मनाइँदैछ। आज नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा पार्टी एकता घोषणा गर्ने कार्यक्रम रहेको थियो र एकता घोषणा नहुँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई प्रहरीले नियन्त्रणमा लियो। सर्वोच्च अदालतको पत्र भन्दै प्रहरीले नागरिक उन्मुक्ति पार्टीका संरक्षक चौधरीलाई नियन्त्रणमा लिइसकेपछि पार्टी एकता कार्यक्रम अगाडि बढ्न सकेन र स्थगित भयो। त्यस लगत्तै सर्वोच्चले फेरि त्रुटिपूर्ण पत्र भन्दै चौधरीलाई थुनामुक्त गर्न अर्को पत्र पठायो। फैसला कार्यान्वयनबाट त्रुटिपूर्ण पत्र गएको र त्यो पत्र आधिकारिक नभएको भनिसकेपछि रेशमलाल चौधरी थुनामुक्त हुनुभयो र आफ्ना कार्यकर्ता शुभेच्छुकहरूसँग खुसियाली साट्न यो पार्टी प्यालेसमा आउनुभयो र यहाँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका कार्यकर्ताहरू नेताहरूको उपस्थिति रहेको थियो र आजै पार्टी एकता घोषणा गर्नका लागि, आजै पार्टी एकतालाई अगाडि बढाउनको लागि यहाँ शुभेच्छुक समर्थकहरूले दबाब दिइरहेका छन् नेतृत्वले। र हामीले केही व्यक्तिहरूलाई आजको घटना घट्नुको कारण र अबका योजना के छन् भनेर नेता कार्यकर्ताहरूलाई सोधेका छौँ। आउनुहोस्, लागौँ उहाँसँगको कुराकानीतर्फ। संरक्षकज्यू, आजै हुन्छ पार्टी एकता कि के हुन्छ? तपाईँलाई बाक्लो दबाब आयो, बढ्दो दबाब आयो।
अब दुवै पक्षका हाम्रो कार्यकर्ताहरूले पार्टी एकता गर्नै पर्छ भन्नुभएको छ। अब धेरै टाढा टाढाबाट आउनु भएको छ। हामी पनि चाहन्छौँ सकेसम्म आज नै पार्टीको घोषणा होस्, तर अब पार्टीको अध्यक्ष सीके राउतजी एकछिन मिटिङमा व्यस्त हुनुहुन्छ र सायद त सम्भवतः हामी आशा गरौँ, अपेक्षा गरौँ आजै पार्टी एकताको घोषणा हुन्छ जस्तो
हजुर, आज जुन किसिमको घटना घट्यो त्यस बिचमा तपाईँहरूसँग आन्तरिक समझदारी गर्न पनि धेरै विषयहरू होलान्, त्यो आज टुङ्गिन सकि सक्दैन?
र त्यस्तो त छैन। आन्तरिक विषयहरू त लगभग टुङ्गिसकेको अवस्था नै छ होइन, त्यस्तो केही छैन, आन्तरिक विषयहरू टुङ्गिसकेका छ।
हजुर, अब यो घटनालाई चाहिँ अब कसरी अगाडि बढाउन खोज्दै हुनुहुन्छ यहाँहरू? अब जुन किसिम तपाईँहरूले भन्नुभयो सरकारले नै प्रतिशोध साध्यो भन्ने किसिमको कुराहरू पनि आयो, तपाईँलाई चाहिँ मनमा चाहिँ ठ्याक्कै तपाईँको व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ खास के कारणले आजको घटना भयो?
यही माथि
कतैबाट परिचालित भएर हो या जो त्रुटिपूर्ण भनेको छ त्यस्तै त्रुटि भएको हो? व्यक्तिगत हिसाबले भनिदिनुहोस्।
यो उहाँ माननीय रञ्जिताजीले भन्नु।
आजको कुरा चाहिँ अब उहाँले मलाई जिम्मेवारी दिनुभयो, त्यो चाहिँ त्रुटिपूर्ण भएको भन्ने कुरा भयो र जसले चाहिँ पत्र पठाएको उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ भन्ने कुरा पनि भएको भएर यसमा चाहिँ हामीले अब यो राज्यले केही गरेको छ भनेर बोलेका छैनौँ, त्यो बोल्दा पनि हुँदैन।
अब जुन रूपमा आज सरकारबाट बाहिरिने पनि भन्ने खबरहरू न्युजहरू आएका थिए, के छ त तपाईँहरूको के छ तयारी?
यस्तो थियो। अब हामीले त सरकारबाट बाहिरिने भनेर कतै केही बोलेका पनि थिएनौँ होइन।
हजुर।
त्यस्तो बोलेको भए सायद बाहिरिसक्थ्यौँ होला। अब बाहिर कसले चाहिँ के भनिदियो त्यसपछि कुरा फैलिएको छ।
भनेको भोलि बिहानसम्म पार्टी घोषणा हुन्छ?
पार्टी एकता हुन्छ हजुर, हुन्छ।
हुन्छ। हस् हस्
thank you, धन्यवाद। आजै हुन्छ त भने, आज हुन्छ भने।
हस् हस्।
हाम्रो पार्टीको संरक्षक रेशम चौधरीलाई एउटा अब कुन शैलीले भनौँ, यो राज्यको गुन्डागर्दी शैलीले पक्रेर लग्यो। अब यो राज्य हाम्रो दुई पार्टी एकता हुँदै गर्ने क्रममा देशभरिको आदिवासी जनजाति, मुस्लिम, थारू राज्यको पहुँचमा पुगेको छैन, उनी समुदायहरूको आवाज बुलन्द गर्ने एउटा खरो नेतृत्व भएको कारणले पनि सायद लाग्छ मलाई राज्य डराएको हुनसक्छ, त्यही भएर लग्यो एकछिन, राज्यले मजा लियो एकछिन लगेर के गर्नु त अब होइन।
हस्, नमस्कार, स्वागत छ यहाँलाई नेपालमा।
नमस्ते, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म तुलसी थारू, घर सप्तरी, नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सचिव।
हजुर, आज जुन घटना भयो अथवा नियन्त्रणमा लिइयो तपाईँहरूको पार्टीको संरक्षकलाई, तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो अथवा कसरी थाहा पाउनुभयो घटनाको बारेमा, थोरै भनिदिनुहोस् हामीलाई।
हामी चाहिँ कार्यक्रम स्थलमै थियौँ, तर यो छापामारी स्टाइलमा जसरी एउटा सादा पोसाकमा प्रहरीहरू आएर नियन्त्रणमा लियो, नियन्त्रणमा लिइसकेपछि उहाँहरूलाई जब दिल्ली बजार कारागार ल्याइसकेपछि त्यसपछि मात्रै हामीलाई थाहा भयो।
यो खास तपाईँहरूले राज्यलाई दोष लगाइरहनु भएको छ, अब यता कर्मचारीबाट दुरुपयोग भयो पदको भनेर उहाँलाई नियन्त्रणमा पनि लिइसकेको अवस्था।
एकदमै यसमा दोषी राज्य त छँदैछ र जुन कर्मचारीले पत्र लेखेको छ त्यो कहीँ न कहीँ त्यो राज्यकै केही संवाहकहरूबाट चाहिँ परिचालित भएको हो, यसमा कुनै दुईमतको कुरा छैन। हजुर,
कसरी अगाडि बढ्नुहुन्छ अब त्यसो भए?
हाम्रो पार्टी एकता हुन्छ। यदि आज हाम्रो पार्टीका संरक्षक रेशमलाल चौधरीज्यूलाई नछोडेको भए हामी तुरुन्तै दुई तिनवटा निर्णय गर्न सक्थ्यौँ र भोलिदेखि हामी सडकमा हुन्थ्यौँ, पूर्व मेचीदेखि महाकालीसम्म।
हजुर, अब यसको पूर्ति चाहिँ कसरी गराउने खोज्दै हुनुहुन्छ तपाईँहरू?
अब यसको पूर्ति भन्दा पनि हामी पार्टी एकीकरणको सङ्घारमा छौँ र पार्टी एकीकरणलाई देखेर यहाँका पार्टिजहरू त्रसित भएकै हो र त्यो त्रसित भएकै कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीका संरक्षकज्यूलाई नियन्त्रणमा लिने, कार्यकर्ताहरूलाई तितरबितर गर्ने, कार्यकर्ताहरूलाई तर्साउने अथवा नेताहरूलाई पनि तर्साउने भन्ने किसिमको एक किसिमको यो एकदम सुनियोजित योजना थियो के। हजुर,
अब तपाईँहरूको यसप्रति प्रतिकार अथवा प्रत्युत्तर दिने कुनै केही छैन कार्यक्रम?
अहिले तत्कालै यो विषयमा हामी पार्टी एकीकरण गर्छौँ पहिला, त्यसपछि हाम्रो पार्टीको विशेष कार्यक्रमहरू हामी अगाडि लिएर जान्छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, जय नागरिक, जय देश, जय मधेस।
हजुर, आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, मेरो परिचय चाहिँ म चितवन जिल्लाको हुँ।
हजुर
म नागरिक उन्मुक्ति पार्टीमा जोडिएको विगत 3 वर्ष भयो।
हजुर
म चाहिँ पार्टीको केन्द्रीय सचिवालय सदस्य छु।
हजुर
7 प्रदेशमा 1 प्रदेश छ, त्यसमध्येमा बागमती प्रदेशको छु म चाहिँ, होइन।
हजुर, तपाईँको शुभ नाम?
दुर्गा पन्त।
हजुर दुर्गाजी, अब आज जुन किसिमको एउटा तरङ्ग आयो पार्टीमा,
हजुर,
यो आउनुमा चाहिँ कारण के होला, तपाईँलाई के लाग्छ?
हाम्रो अध्यक्षज्यूलाई एकछिन चाहिँ दिल्ली बजार लिएर गएको रिजनमा सोध्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ हामीलाई पनि थाहा भएन, एउटा चाहिँ कस्तो भने किडन्याप गरे जसरी पछाडिको ढोकाबाट लगियो भन्ने जानकारी भयो। हामी चाहिँ गेटतिर कार्यक्रमको तयारी गर्दै थियौँ, होइन। त्यो एकछिनपछि जानकारी भयो। कस्तो भयो भने हाम्रै मान्छेको गाडीमा हाम्रै मान्छेको ड्राइभरलाई बाहिर निकालेर अनि त्यसपछि केही चाहिँ सिभिल ड्रेसको चाहिँ सायद पुलिस हुँ म भनेर केही कागज देखाउनु भयो अरे, उहाँहरूले लिएर जानुभयो भन्ने कुरो जानकारी भयो। 5-7 जना 10-8 जना हुनुहुन्थ्यो भन्ने जानकारी भयो। हामीले देखेनौँ, हामी हतार हतार दिल्ली बजार पुग्यौँ, होइन। हामीलाई के पनि थाहा छैन, त्यहाँ सँगै बस्नेलाई पनि थाहा छैन। यस घटनाले चाहिँ एउटा के लाग्छ भनेदेखि जनजाति मधेसी उत्पीडनमा परेका मान्छेहरू चाहिँ राजनीति गर्नु हुँदैन है भन्ने चाहिँ राज्यले देखाउन खोजेको हो कि, बुझाउन खोजेको हो कि, होइन, या यो शक्ति अब बलियो बन्दैछ भनेर अलिकति डराएर हो कि, या चाहिँ राज्य नभएर अरू तेस्रो व्यक्ति लागेर चाहिँ राज्यलाई थाहा नै नभइकन चाहिँ कुनै व्यक्तिहरूको खेल हो कि, दोस्रो पक्षको खेल हो कि भन्ने चाहिँ यी तिनवटा कुराहरू चाहिँ अहिलेसम्म केही पनि थाहा भएको छैन। हामी रिसर्चमै छौँ।
हजुर, अब कसरी अगाडि बढ्नुहुन्छ यो विषय? तपाईँहरूले त दमन गर्यो राज्यले भन्नुभएको छ, आगामी कार्ययोजना के छन्?
हजुर, पहिला हामी बुझ्छौँ यो चाहिँ जरोसम्म पुग्छौँ, होइन। राज्यबाट भएको छ भने हामीले राज्यलाई एउटा नागरिकले स्वतन्त्र गर्न पाउने अधिकारबाट किन वञ्चित गर्यो र त्यो संविधानमा के छ त्यो अनुसार हामी जान्छौँ होइन। राज्यबाट नभएर तेस्रो कुनै चाहिँ तत्त्वले लागेर रहेछ भने उहाँलाई चाहिँ सायद पक्रियो भन्ने जानकारी छ उहाँहरूको ग्रुपलाई होइन, त्यो आधिकारिक हामीलाई पनि थाहा छैन। अर्को कुरा चाहिँ के छ भनेदेखि हामी मात्रै होइन, साना साना दलहरू सबैजना एकै ठाउँमा आएर दुईटा दल मात्रै नेपालमा बन्दाखेरि हामी यो सानो देशमा छौँ होइन। यो देश भनेको साँगुरो छ, साँच्चीकै गाह्रो छ अहिलेका युवालाई, हामी जतिको मान्छेलाई। रिटायर लाइफको मान्छेले मात्रै राजनीति गरेको छ, किनकि उसले कमाएको छ, ऊ सेटल भएको छ क्या केही हदसम्म होइन। त्यो कारणले चाहिँ अब युवावर्गलाई नेपालमा बस्न पाउने अथवा रोजगारी चाहिँ सिर्जना हुनु पर्यो अथवा काम गरेर पनि खान पाउनु पर्यो होइन। कुनै पनि कृषिमै पनि भएको लगानीहरू उठिरहेको छैन, कुनै बिजनेस व्यापार चलिरहेको छैन। युवावर्गलाई नेपालमा रोक्ने एउटा नयाँ बुद्ध जन्मिनु पर्यो भन्ने लाग्छ मलाई होइन। हरेक मान्छेमा चाहिँ मानवता हराउँदै गएको छ क्या, यो चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत यो चाहिँ होइन धारणा। साँच्चीकै मेरा छोराछोरी पनि अब हुर्किँदै गएपछि फेरि बाहिरै पठाउनु पर्ने, अब आउने पिँढी पनि त्यही हुने, अब आउने पिँढी कहाँ जन्मिने हो त होइन। बुढाखाडाले मात्रै राजनीति गर्ने होइन, उहाँहरू चाहिँ राष्ट्रपति उपराष्ट्रपति भएर बस्दिँदा हुन्छ क्या। अब देशलाई नयाँ धारमा लैजानको लागि होइन, हामी चाहिँ राजनीति किन माझमा बसेर गरिरहेछौँ? कालापानीमा बसेर किन राजनीति गरेका छैनौँ? रुकुम रोल्पामा गरेर बसेर किन राजनीति गरेका छैनौँ होइन? यता मधेसको चाहिँ सिमानामा बसेर किन राजनीति गरेका छैनौँ? यो चाहिँ के छ भनेदेखि यहाँ मुटुमा मात्रै खानी पाउने छ, त्यो कारणले राजनीति गरिरहेछौँ कि भन्ने पनि लाग्छ है।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you. जस्तो यो घटनाले चाहिँ अब थारू, मधेसी, दलित देशको प्रधानमन्त्री बन्ने मैले चाहिँ लक्ष्य देखाएको छु यो घटनाले चाहिँ होइन। यसलाई नकारात्मक मात्रै होइन, हामीले हाम्रो सपोर्टमा चाहिँ के रहेछ, हामी जनतामाझ रहेछौँ कि रहेनछौँ भन्ने हामी सर्लक्क ऐनाको अगाडि उभिएको जस्तो क्लियर भएका छौँ। यसको लागि हामी एकदम खुसी छौँ, दुखीको साथमा पनि अझै धेरै खुसी छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
नमस्कार, यहाँलाई पनि स्वागत छ, धन्यवाद।
हजुर, आफ्नो परिचय राखिदिनुहोस् न।
म लिजा राई, कानुन व्यवसायी र यो पार्टीको चाहिँ केन्द्रीय सदस्य पनि हुँ।
हजुर, आज कार्यक्रम चल्दै थियो, त्यसबाट पार्टीका संरक्षकलाई प्रहरीले नियन्त्रणमा लियो।
हजुर हजुर,
कसरी थाहा पाउनुभयो उहाँ नियन्त्रणमा भएको कुरा यहाँले?
हामी चाहिँ त्यो मिटिङको लागि, बैठकको लागि हामी जाँदै थियौँ। गएको क्रममा चाहिँ दाइ भित्रपट्टि हुनुहुन्थ्यो। त्यसपछिबाट हामीले खबर पायौँ कि यो चोर बाटोबाट के है, सरकारले चोरको बाटोबाट चोर मान्छेलाई पठाए जस्तो। यदि दम छ भने सरकार होइन पोसकमा आएर ढोकाबाट सिधा ढोकाबाट गएर समातेको भइहाल्थ्यो नि। आधिकारिक भएको भएमा के आधारमा यो राज्यले, यो सरकारले समातेको त्यो देखाउनु पर्दैन। अहिले फेरि पछिबाट चाहिँ झुटा होइन, सर्वोच्च अदालतको झुटा पत्र आयो भनेर यो कस्तो खालको नाटक हो यो सरकारको, यो कस्तो षड्यन्त्र, यो कस्तो खेल खेल्न खोजेको?
उहाँ आफै पनि लोयर हो।
क्या हामी बुझ्दैनौँ, जनता बुझ्दैन? जनताको आँखा खुलेको छ नि। किन सरकारले यो षड्यन्त्रपूर्ण चाहिँ खेल खेल्नु पर्यो? हिजोको दिनमा भालेनले एउटा मुद्दा हाल्ने, रविले एउटा मुद्दा हालेर जेल पठाउने होइन, त्यसपछि पटक पटक अब देश, अब जनताको लागि कोही उठ्दैछ भनेर थाहा पाएर षड्यन्त्र गर्ने यो राज्य पक्षले कहिलेसम्म खेल खेल्ने?
भनेको अदालतमा पनि सरकार पुग्यो भन्ने यहाँहरूको भनाइ।
एकदमै एकदमै यो जनमानस सम्पूर्ण नेपाली थाहा भएको कुरा हो कि हरेक अदालतमा कानुन पनि हरेक पार्टीका नेतृत्वमा रहेको हुन्छ, पक्षमा रहेको हुन्छ भन्ने कुरा त सम्पूर्ण जनताले जानेका छन्। यो हामीले भनिराख्नु पर्ने कुरा नै छैन होइन। त्यसैले यो थारूको छोरो, यो जनजातिको छोरो दबिनु पर्ने, सधैँ यो राज्यले दबाउनु पर्ने किन र कहिलेसम्म? मधेसी भनेर चाहिँ हेला गर्ने, मधेसीलाई एकातिर चाहिँ पन्छ्याउने, जनजातिको छोराछोरीलाई एकातिर पन्छ्याउने। आज दुईटा पार्टी एकता भएर यो देशकै समृद्धि, सुशासन, पहिचानको मुद्दामा चाहिँ अगाडि बढ्छ भन्ने सोचले सरकारले यो दमन गर्न खोजेको हो। अब होइन सरकार, अब तिम्रो अत्याचारी अति नै भइसक्यो होइन। अब यो जनताले, अब देशले सहँदैन तिम्रो यो अत्याचारी, यो राणा शासनभन्दा पनि चर्को भयो। हामी सहँदैनौँ, हामी यो दमनकारीको विरोध गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम पूर्णबहादुर बुढा, म संस्थापक केन्द्रीय सदस्य, पूर्व उपाध्यक्ष पनि हो पार्टी।
हजुर हजुर, आज जुन किसिमको घटना भयो त्यो नियन्त्रणमा लिँदा, तपाईँहरूको पार्टीको संरक्षकलाई नियन्त्रणमा लिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो अथवा कसरी थाहा पाउनुभयो, थोरै भनिदिनुहोस् न।
म चाहिँ त्यही कार्यक्रम स्थलमै थिएँ,
कसरी थाहा पाउनुभयो?
मेरै सामने लगेर जानुभयो।
कस्तो त्यो अलिकति त्यो घटनाको ब्रिफिङ गरिदिनु न हामीलाई, कसरी नियन्त्रणमा लिए भन्ने कुरा।
त्यो राज्यको यो एकदम राज्य डराएर राज्यलाई तनाव भएर हामी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरणको घोषणाको कार्यक्रम थियो। त्यसको लगत्तै हामी कार्यकर्ता नेता सबै दुइटै पार्टी।
नेपाल मञ्चमा आफ्नो परिचय राखिदिनुहोस् न।
हस्, धन्यवाद। म टिकापुर नगरपालिका नगर प्रमुख, नागरिक उन्मुक्ति पार्टीको संस्थापक केन्द्रीय सदस्य रहेको छु र नागरिक उन्मुक्ति र जनमत पार्टीको कार्यदलको सदस्य पनि
हजुर मेयर साहब, अब आज जुन किसिमको तरङ्ग आयो यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हो। अब वास्तवमा शासक वर्गले विभिन्न किसिमका रूपरेखाहरू देखाउने गर्दछ। आज त्यही शासक वर्गले देशमा 95% शोषित वर्गलाई जुन 5% शासक वर्गले शासन विगत वर्षदेखि लगभग 200 वर्ष अगाडिदेखि शासन गर्दै आइरहेको छ र आज उसको उपस पनि आज यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी अथवा देशमा उत्पीडनमा परेका जाति वर्ग समुदायहरू, चाहे तपाईँको हिमालमा बस्ने होस्, चाहे तपाईँको पहाडमा बस्ने होस्, चाहे मधेस चाहे तराईमा बस्ने होस्, सबैको बुलन्द आवाज बनेर आज नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकताको यो जुन शक्ति सञ्चय गर्न देखेको कारणले गर्दा आज यी शासक वर्गहरूले चाहिँ तपाईँको जुर्मुरायो र उहाँहरूको घैँटोमा घन्टीमा हात पर्न गयो र त्यस कारणले गर्दा चाहिँ आज यो शासक वर्गले चाहिँ यसरी षड्यन्त्रपूर्ण ढङ्गबाट नागरिक उन्मुक्ति पार्टीको संरक्षकज्यूलाई चाहिँ आक्रमण गर्ने काम गर्यो।
हजुर, अब कतिपयले यसलाई तपाईँहरूको भनाइ बुझ्दाखेरि दुई पार्टी बिचको एकतालाई भाँड्नको लागि यस्तो भयो भन्नुहुन्छ, के तपाईँहरूलाई साँच्चीकै त्यस्तो लाग्यो हो? सरकारले चाहिँ नयाँ दलहरू अथवा दुई दलहरूको एउटा मिलनलाई चाहिँ अस्वीकार गरेको अहिलेको राज्य संयन्त्रले, त्यस्तो लाग्यो हो?
एकदम एकदम विशेष गरी यो के रहेछ त भन्दा कि हामी नेपालको राजनीतिक कन्ट्याक्टलाई हेर्दै गर्दा थुप्रै किसिमका यस्ता उतार चढावहरू आउने गर्दछन् र शासक वर्गहरू जहिले पनि शोषित वर्गलाई चाहिँ कहिले पनि राज्य सत्तामा उसलाई स्थापित हुन देख्न चाहँदैन। ऊ कहीँ न कहीँबाट विभिन्न षड्यन्त्रकारी ढङ्गबाट तपाईँको आफ्नो शक्ति प्रयोग गर्दछ र त्यो शक्ति प्रयोग गरेर चाहिँ शासक वर्गहरूले चाहिँ शोषितलाई अधिकार दिने सवालमा होस्, चाहे पहिचान दिने सवालमा होस्, चाहे जुनसुकै अवस्थामा होस्, त्यसले चाहिँ शोषित वर्गलाई चाहिँ यसले जहिले पनि घाँटी निमोट्ने, विभिन्न किसिमका अप्ठ्यारो आरोपहरू पार्ने र उनीहरूलाई शक्ति सञ्चय गर्न नदिने फुटाउ र राज गर्नको नीतिमा चाहिँ यसले जाने गर्दछ र त्यस नीति चाहिँ आज उसले प्रयोग गर्यो र विभिन्न सेक्टरबाट हेर्दै गएर यी शासक वर्ग जहिले पनि यसरी नै हामीप्रति अथवा अधिकार जब जब हामी नेपालमा शोषित वर्गहरू एक ठाउँमा आउने गर्दछौँ त्यतिखेर चाहिँ यसले कुनै न कुनै तह र तरिकाले आक्रमण गर्छ र त्यस कारणले आज यो त्यसको चाहिँ एकदमै यो जो गर्यो यो नरसंहार क्रियाकलापले चाहिँ साँच्चीकै यो सरकार चाहिँ र अहिलेको जो वर्तमान सरकारलाई चाहिँ एकदमै निकम्मा बनेको छ र विशेष गरी म सर्वोच्च अदालतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ कस्तो किसिमको पत्र हो त, हामीलाई जानकारी नै छैन, हाम्रो कुनै निर्देशनै नै छैन, तर फेरि पनि यस्तो किसिमको पत्र आउनु भनेको अस्वाभाविक हो भनेर तुरन्त सर्वोच्च अदालतले एउटा मिटिङ बसेर चाहिँ जुन किसिमको आज न्याय दिने काम गरेको छ, सम्मान्य अदालतज्यूलाई पनि हामी हाम्रो पार्टीको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यहाँहरूको एकता कसरी अगाडि बढ्छ अथवा यो जुन आजको घटनाले केही समयका लागि तपाईँहरू कुलिङ पिरियडमा बस्नुहुन्छ?
एकदम एकदम यसले झन् हामीलाई एकताको लागि एउटा झन् प्रेसर बढेको छ। देशव्यापी रूपमा हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट पनि हामीलाई यसले चाहिँ अवस्था नरपिशाच सरकारले जुन गरेको हविगत छ, गति छ, यसले चाहिँ साँच्चीकै यो सरकारलाई चाहिँ अब हामी देशबाट नै प्रकाष्ठ गर्नुपर्दछ। तपाईँ हामी सबैले चाहिँ अहिले प्रगतिशील मान्छेहरू होइन, आम नेपालीहरू अथवा नेपाललाई चाहिँ जहिले पनि एउटा कडघरामा राखेर चाहिँ सधैँभरि शासक वर्गहरू राज्य चलाइरहेको अवस्थामा अब सबैले चाहिँ हामी देश विदेशमाबाट पनि हामीलाई विभिन्न किसिमका इन्फर्मेसनहरू आइरहेका छन् होइन। हामीलाई धन्यवाद, तपाईँहरू एकता हुनुहोस्, मिल्दै जानुहोस् र यस्ता किसिमका नरसंहार मचाउने सरकारलाई चाहिँ हामी यहाँबाट फाल्नुपर्छ भन्ने किसिमको पनि आइरहेको छ। र यसले पनि हामीभित्र पनि हाम्रा पार्टी नेता कार्यकर्ताहरूमा पनि अब झनै हामीले मिल्नुपर्छ है, यो झन् हामीलाई हामी चुकिराखेका छौँ भने हामी समय खेर फाल्नुहुन्न भनेर पनि हामी चाहे नागरिक उन्मुक्ति पार्टीका नेतागण अथवा शुभचिन्तकमा होस्, चाहे जनमत साथीहरूसँग होस् होइन, यसले झन् हामीलाई एक ठाउँमा आउनको लागि झन् परिपक्व एउटा बाटो खोलिदिएको छ।
कसरी अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अहिले हाम्रो अब राजनीतिक छलफलहरू हुँदैछ, दुईटै शीर्ष नेताहरूको अब बैठक हुन्छ। अब यो राज्यले जुन तरिकाले हामीमाथि गरेको आजको दुर्व्यवहार जुन हो र जुन षड्यन्त्र हो, त्यसको कसरी भोलिका दिनमा सचेत भएर अब कसरी अगाडि बढ्ने भने यो नयाँ सिराधारले नयाँ विचारले फेरि अगाडि बढेर हामी अगाडि बढ्ने पक्षमा नै छौँ।
हजुर, जसले दुरुपयोग गर्नुभयो उहाँलाई राज्यले पक्राउ गरिसकेको अवस्था हो होइन? अब सर्वोच्च अदालतले पनि कमजोरी हो, त्यो हाम्रो आधिकारिक पत्र होइन भनिसकेपछि रेशम चौधरी रिहा पनि हुनुभयो।
होइन, यो गम्भीर कुरा हो। सर्वोच्च अदालत जस्तो सबैको विश्वास जुडेको संस्थाले राज्यको एउटा ठुलो निकायबाट एउटा पत्र जस्तो संवेदनशील कुरालाई यसरी दुरुपयोग हुनु भनेको सर्वोच्चमाथि प्रश्न उठेन? कस्तो निकाय हो, कसरी काम गर्दैछ, यो कुरामाथि राज्यमाथि नै प्रश्न उठेको छ। त्यही भएर यो कुरालाई अक्षम्य हुने कुराहरू होइन, यो गम्भीर प्रकृतिको कुरा हो र यसलाई राजनीतिक रूपमा गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ।
किन यस्तो भयो होला? जुन तपाईँले अघि पनि आरोप लगाउनु भयो र जो एकताको कुरा थियो, तपाईँहरूकै भाषामा भन्नुपर्दा तपाईँहरूले थारू र मधेसी बीच एकता हुन नदिन राज्यले चाहिँ षड्यन्त्र गर्यो भन्नुभएको छ।
होइन, मुख्य रूपमा यसलाई के दृष्टान्त देख्नु पऱ्यो भने यो गणतन्त्र र सङ्घीयता सहितको गणतन्त्र हो। यो कुनै कुनै जाति, कुनै वर्ग र कुनै लिङ्गको राज्य हुने कुरा होइन। यो कुरा सबैको साझा हो र यहाँ पीडितहरूले, राज्यद्वारा पीडित भएको पिछाडिएको समुदायहरूले एक हुनुपर्छ। राजनीतिक विचारधारा अगाडि बढ्नु मात्रै यो देशमा समानता आउँछ। र यो अहिलेको यो जुन एकता छ, मधेसमा एउटा नयाँ नयाँ पुस्तालाई नयाँ जोस जागर हुँदै थियो। मधेस आन्दोलनको बेलामा थारूले जसरी अलग गरियो, योपालि फेरि मधेसीहरूले अब अलिक बुद्धि पुऱ्याएर ल अब होइन हामी एक भएरै जानुपर्छ भन्ने कुरामा हामी निश्चित भयौँ। त्यो कुराले राज्यले षड्यन्त्रपूर्वक यसलाई बिथोल्न खोज्यो र यसलाई हामी नस्ली चिन्तनको पनि संज्ञा दिएकै हौँ।
हजुर, अब एकताको कुरा गरौँ। अब एकता हुन्छ कि हुँदैन? किनकि अन्यलता छ यो पार्टी बिचको एकता। तपाईँहरूको बिहान पनि हलकै विषयमा पनि एकता गर्नुपर्ने हुने नै भएको भए हल पनि पहिले प्रिबुक हुन्थ्यो अथवा त्यसमा पनि केही प्रश्नहरू त देखिए। यो तपाईँहरू पनि एकता होस् भन्ने चाहनामा कतै न कतै तपाईँहरूमाथि पनि शङ्का त देखियो।
होइन, मूल रूपमा हाम्रो पार्टीले हिजो साँझ बेलुका जुन कार्यकारिणीको बैठक हो, त्यहाँबाट निश्चित रूपमा निर्णय नै पास भयो कि हामी पार्टी एकता हुँदैछौँ र भोलि यति टाइममा यति समयमा फलानु ठाउँमा गएर हामी पार्टी एकता गर्ने भने आधिकारिक रूपमा हामी निर्णय गरेका छौँ। हामी त्यसलाई आधार मानेर अगाडि बढ्ने हो। आज यसरी भयो र भोलि अब फेरि कसरी जाने भन्ने कुराहरू नयाँ अब बैठक हुन्छ, छलफल हुन्छ, त्यसरी हामी अगाडि जाने।
म नमस्ते, म चाहिँ सोमती थारू आकाश, आकाश थारू भनेर पनि चिन्छन्, खास गरी सोमती थारू भनेर चिन्छन्। म राष्ट्रिय गायिका पनि हो।
हजुर, आज तपाईँहरूको पार्टी एकीकरण हुँदै थियो, त्यही बेलामा एउटा पार्टीको संरक्षकलाई प्रहरीले नियन्त्रणमा लियो, त्यसपछि माहौल बिग्रियो, पार्टी एकता हुन पनि पाएन।
हजुर हजुर,
त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
म पनि त्यही सेरोफेरोमै थिएँ, त्यही नजिकै थिएँ, तर त्यसरी चाहिँ आफ्नो उसले चाहिँ देखेन, तर त्यही नजिकै थिएँ
कसरी थाहा पाउनुभयो यहाँले यो घटना?
होइन। अब साथीहरूले चाहिँ ऊ दाइले चाहिँ लग्यो भन्न लाग्यो कि, हुन त त्यो सिभिलमा आएको थियो, त्यसरी चाहिँ आएको थिएन, पुलिसको ड्रेसमा चाहिँ आएको थिएन। त्यो पुलिसको ड्रेसमा आएको भए अब सबैले हामीलाई पनि थाहा हुन्थ्यो होइन। अनि सिभिल ड्रेसमा आएर एकैछिन कुरा गरौँ भनेर त्यहाँ लगेर चाहिँ एउटा डाँका शैलीले के गुन्डागर्दी शैलीले चाहिँ त्यसरी लगेको हो। त्यो खासै न कुनै केही पनि मतलब त्यो छ त नियम कानुन त छ त देशमा होइन, त्यो शैलीमा छैन, कुनै पनि कानुन नियम सम्बन्ध चाहिँ छैन।
अब जुन घटना घट्यो यसको यो चाहिँ दोषी चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूले त सरकारलाई नै दोषी देखाउनु भएको छ, तर अहिले जसले दुरुपयोग गर्यो त्यो पदीय दुरुपयोग, ती दुरुपयोग गर्ने व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिइसकेका छ।
हजुर,
यद्यपि उनले गरे या अथवा उनको पनि हस्ताक्षर दुरुपयोग भन्ने अनुसन्धानबाट खुल्ला। अहिले तपाईँहरूले भने चाहिँ र उहाँले दुरुपयोग गर्नुभयो आफ्नो पदको भनेको छ, नियन्त्रणमा लिइसकेको अवस्था हो।
अब यस्तो हो, अब त्यो त दुरुपयोग कसले गर्यो भन्ने कुरा त अनुसन्धानले गर्ला होइन। तर जुन किसिमको अब उहाँलाई एउटा यो आक्रमण शैलीले होइन, यो लगेको चाहिँ एकदमै गलत छ। र अब जस्तै दोषी को भन्ने कुरा, अब दोषी त सरासर राज्य हो नि, सरकार हो नि। अब त्यसको अब त्यसरी लग्नु कसले, निर्देशन त कसले, सरकारले गरेको छ नि त, राज्य त सरकारले चलाएको छ, अनि पुलिस प्रशासन त सरकारले चलाएको छ। यसर्थ दोषी त सरकार नै हो।
अब यसको पूर्ति चाहिँ कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई? जुन क्षति भयो आजको, यो पूर्ति गर्न चाहिँ?
हजुर, यो पूर्ति गर्नको लागि त राज्यले अब सोच्नुपर्छ, दिनुपर्छ होइन। अब उसले त के देला र, उसलाई पूर्ति हामीले गर्छौँ, त्यो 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 पूर्ति अब हामीले गर्छौँ के, सरकारले पनि जवाब के दिन्छ होइन, त्यसलाई जवाब हामीले दिन्छौँ के 84मा।
सरकारले जवाफ दिनुपर्छ के, सरकारले जवाफ दिनुपर्छ।
त्यो सरकारलाई हामीले जवाब दिन्छौँ 84मा।
बस्नु न दुर्गाजी।
अहिले कसैले कसैलाई जवाब दिने ऊ छैन, किनभने राज्यले पनि जवाब दिन सक्दैन कि, किनभने राज्य यतिसम्मको नाङ्गिसक्यो कि होइन। भन्छन् नि, एउटा भनाइ छ नि, मान्छे जब लाज सारा सकियो भने होइन, त्यो मान्छे जब त्यो नाङ्गिन्छ नि, त्यो मान्छेलाई हेर्न सकिन्न नि। हो, राज्य अहिले यस्तो नाङ्गो भएको छ, कसैले हेर्न सक्ने अवस्था छैन के।
हस्
त्यो नाङ्गोले हामीलाई के दिन्छ र हो जवाब।
मेरो नाम रिता शर्मा यादव, म नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्य।
हजुर, आज जुन किसिमको कार्यक्रम हुँदै थियो तपाईँहरूको होइन, त्यो भाँडियो,
हजुर, बाढी। हजुर,
किन भाँडियो होला?
यो मेरो विचार, मेरो चाहिँ विचार होइन कि यो 100% सही नै हो। यो जुन दुई पार्टी मर्ज भइरहेको थियो, एकीकरण हुन गइरहेको थियो मधेसी र थारू मिलेर, यो मधेसी र थारू भनेको चाहिँ नेपालको तपाईँको आधा आधी जनसङ्ख्याको एउटा समूह नै हो भनौँ न। आधा समूह मिल्यो भने सरकारलाई केही न केही होइन ठुलै धक्का लाग्थ्यो क्या। त्यो धक्का सहन नसक्ने उहाँहरूले बुझिसक्नु भएको थियो। उहाँहरूलाई यो एकीकरण कसरी भाँड्ने कि हामीहरू सुरक्षित हुन्छौँ, हामीहरूलाई धक्का लाग्दैन, हामीहरूको क्षति पुग्दैन, त्यो हिसाबले उहाँहरूले चाहिँ भाँड्नु भएको हो। यो सरकारकै हो।
भनेको सरकारकै मिलिमतो छ त्यो पत्र आउनुमा।
पत्र आउनुमा हेर्नु, पत्र काट्ने अधिकृत एउटा पात्र मात्रै हो। पर्दा पछाडिको नाटक लेख्ने, मञ्चन गर्ने नाटककारहरू चाहिँ, लेखकहरू चाहिँ बाहिर अरू नै हुनुहुन्छ कि उहाँ चाहिँ एउटा अगाडिको पात्र मात्रै हो। पर्दा अगाडिको पात्र चाहिँ कर्मचारी हुनुभयो, तर पर्दा पछाडिको लेखकहरू चाहिँ अरू नै हुनुहुन्छ, सरकार पक्ष नै हुनुहुन्छ।
अब यहाँको एकता के हुन्छ?
हाम्रो एकता हुन्छ नै, अहिले पनि हजुरहरूले सुनिहाल्नुभयो, हाम्रो एकता हुन्छ।
म सञ्जय यादव, म मध्य प्रदेशको प्रदेशसभा सदस्य र जनमत पार्टीको केन्द्रीय सचिव पनि हो।
हजुर, आज जुन घटना भयो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो एक रूपमा यो नस्लीय चिन्तनको जुन प्रदर्शन भएको छ सरकारद्वारा, राज्यद्वारा, र यो जुन तरिकाले एउटा ब्युरोक्राट्सले दुरुपयोग गरेको छ अधिकारका या विभिन्न यो राजनीतिक प्रक्रियालाई जुन बिथोल्ने एउटा प्रयास भएको छ, यो निश्चित रूपमा यो देशमा राजनीतिक नियन्त्रण जुन छ त्यो राज्यको नियतवश चल्दैछ। एउटा कानुनको आधारमा यो देश कानुनको आधारमा जुन चल्नुपर्ने हो, कानुनी राज्यको जुन आभास भयो त्यो आज फेरि मधेसी र थारूहरूलाई भएन र यसको विरुद्धमा राज्य गएको छ। यसको प्रतिकार हामी पछि निश्चित रूपमा यो अब मधेसीले नयाँ नयाँ पुस्ताले पनि यो कुराहरू बुझेर यो राज्य नस्लीय चिन्तन हो भन्ने कुरा बुझिदिनु पर्नेछ।
भनेको यहाँहरूको बुझाइमा कोहीबाट परिचालित नै हो भन्ने हो?
होइन, यो राज्यले नियन्त्रण गर्ने कुरा हो, कसैबाट परिचालित हुने कुरा होइन। राज्यले राज्यमाथि नियन्त्रण गर्नुपर्छ। कसैले कहीँबाट कुनै कुरा दुरुपयोग गर्नु भनेको राज्यको निराशपन हो र त्यसको चलाकीपन हो। यसमा हामी स्पष्ट भएका छौँ।
म सञ्जय यादव, जनमत पार्टीको, अहिले भनौँ जनमतै पार्टी भनौँ, जनमत पार्टीको नेता, युवा नेता।
हजुर, अब तपाईँहरूको आज एकता हुने भन्ने थियो, एकता हुन सकेन।
हजुर,
त्यही बिचमा जो नागरिक उन्मुक्ति पार्टीका संरक्षक रमेश चौधरीलाई, एउटा रेशम चौधरीलाई पक्राउ गरियो, त्यसले आज नेपालको राजनीति निकै तरङ्गित बन्यो।
रेशम चौधरी।
यो खास के बुझ्नु भएको छ यहाँहरूले? यो कतैबाट सुनियोजित थियो या जो एउटा अधिकृत, सामान्य अधिकृतको चाहिँ कमजोरी अथवा त्रुटि कुन रूपमा लिनु भएको छ यहाँहरूले?
होइन, यो घटनालाई त्यो टुटीभन्दा पनि तपाईँको नियतपूर्ण घटनाको रूपमा लिनुपर्छ। एउटा भनौँ न कि सुरुदेखि नै राज्यको एउटा सीमाङ्कृत समुदायलाई विभेदमा राख्ने, सीमाङ्कृत समुदायलाई जहिले पनि फुटाएर राख्ने, सीमाङ्कृत समुदायलाई थारू मधेसी जनजातिले एक ठाउँमा नआउन दिने, राज्यमा तपाईँको यिनीहरूलाई अधिकारमा पनि अधिकारको के अरे अधिकारको आन्दोलनहरूमा पनि त्यस्तै हिसाबले दमन गर्नेदेखि यो पृथक इतिहास छ।
र त्यही इतिहासलाई निरन्तरता गर्दै अहिलेको जुन हाम्रो एकता हुँदै थियो, जुन एउटा तपाईँको पुरै तराईमै थारू मधेसी लगायत अरू जुन सीमाङ्कित समुदाय त्यसमा एउटा नयाँ मेसेज र तरङ्गित जुन अहिले समाचारहरू आइरहेको थियो त्यसलाई नपचाएर त्यसलाई न त्यो गरेर खासमा यो गर्न खोजेको हो। यो चाहिँ एकदम तपाईँको निन्दनीय घटना हो। एउटा कुण्ठापूर्ण ढङ्गले यहाँको पर्मानेन्ट सत्ताधारी जुन छ अहिलेको सरकारमै भएका केही व्यक्तिहरूले त्यो हिसाबले गर्न खोजेको घटनाको रूपमा लिन्छु म यसलाई।
अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू? अब त्यो त्रुटि उहाँलाई त पक्राउ पनि गरिसकेको छ, अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीहरू एकता, यो पक्राउले हाम्रो एकता रोक्ने छैन। हाम्रो संरक्षकज्यूले त्यहाँ जेलभित्रै रहँदा पनि उहाँले भन्यो कि तपाईँहरू अगाडि बढ्नुहोस्, यो दुईटा पार्टीभन्दा पनि यो देशमा जुन समाङ्कृत समुदाय छ तिनीहरूको अधिकारको कुरा हो।
र मलाई लाग्छ मैले नागरिक जनमत पार्टीको अध्यक्षको अपेक्षा गरेको थिएँ, तर हाम्रो उपाध्यक्ष अब्दुल खान र प्रवक्ता शरद यादवजीले बोल्नुभयो। हामी अपेक्षा गर्छौँ कि पर्सि एकीकरण हुन्छ र जे जस्तो राजनीतिक समाचार हुन्छ हाम्रो महासचिव द्वय गङ्गाराम डनोरा, माननीय गङ्गाराम डनोरा र हाम्रो ठाकुर सिंह थारूजीले यसलाई प्रवाहित गर्नु नै हुनेछ। र त्यसै।